अलिकति प्रत्यारोपण विधिद्वारा चाहिँ मेरो दुई चारवटा कपाल चाहिँ अगाडिबाट पछाडिबाट अगाडि ल्याउनु लाग्यो। त्यस्तो छ रमाइलो अहिले स्थिति। अब रिजल्ट कस्तो आउँछ 3 महिनापछि चाहिँ थाहा हुन्छ भन्ने कुरो भएको छ। अहिले चाहिँ जस्ट रोपेको ओरेको के के हुन्छ हजुरहरूलाई अलिअलि देखाउन मिल्नेसम्म देखाउँला। All the best. अहिले चाहिँ यस्तो अवस्थामा छु म चाहिँ। अब यहाँ अब अघि भिडियो देखिहाल्नुभयो कस्तो हुन्छ हेरौँ। Life is a journey, the journey continues भने जस्तै अब यता अलिअलि हाल्ने रहर चलेको, हेरौँ कस्तो हुन्छ है गाइजहरू। रोप्नुभन्दा अगाडि चाहिँ पहिला मार्किङ गरिँदो रहेछ, पछाडिपट्टि कहाँबाट निकाल्ने र अगाडि कहाँसम्म रोप्ने भनेर, त्यसपछि चाहिँ रोप्नु तयार हुँदैछ है। लगभग 1 घन्टा जति चाहिँ यो अहिले चाहिँ के हुँदो रहेछ भने 1 घन्टा चाहिँ यो पहिला चाहिँ जुन जुन मेरो कपाल गएको भएको छ त्यसलाई चाहिँ पहिला पुवाल पारेर चाहिँ उ गरिँदैछ। अहिले हेर्नुहोस् यसरी पुवाल पारेर चाहिँ लगभग लगभग 1 घन्टा जति चाहिँ ग्याप हुने रहेछ। यसरी पुवाल पारिँदैछ पहिला लाइनिङ गरेर, अगाडि चाहिँ पुवाल पारेपछि बल्ल पछाडिको कपाल चाहिँ निकाल्ने विधि रहेछ। अहिले चाहिँ मेरो चाहिँ अगाडिको कपाल त्यो चाहिँ खेत खने जस्तो खनेर पछाडिको चाहिँ निकालेको छ। अब उहाँहरू दुईजना ट्याक्क त्यो गर्दै हुन्छ। अब चाहिँ मेरो चाहिँ सुतेर त्यो रोप्ने मात्रै पालो, यता निकाल्ने काम पनि भइसक्यो, खोप्ने काम पनि भइसक्यो, अब निकाल्ने पालो छ। यस्तो छ है, थिएटरमा छु। जिन्दगीको पहिलो चाहिँ यसो सुई नै सुईको दिन आज। अहिले चाहिँ यसरी आधी उधी रोपिया छ। अहिले चाहिँ ह्याप्ट्याम। अब चाहिँ मेरो नि अब गौतम बुद्धको जस्तो कपाल भएको छ हेर्नुहोस्। अब यो चाहिँ ह्याप्ट्याम हो। अब चाहिँ अलिकति खाजा खाने, त्यसपछि अनि फर्दर अरू ट्रिटमेन्ट गर्ने है गाइजहरू। अहिले चाहिँ ब्रेक भएको छ, अब खाजा खाने टाइम। म चाहिँ अब अरू हाम्रो डाक्टर साहबहरू अनि नर्सहरू चाहिँ तल जानुभएको छ। म चाहिँ अब यहीँ बिरामी भएर यहाँ त कुनामा खाजा ल्याइदिन्छ कि भनेर बसिरहेको छु। अब कति ल्याइदिन्छन् अनि यसो खाएर अब 50% सिद्धिसकेको देखिसक्नु भएको छ, अब 50% बाँकी छ। अब कस्तो खालको ओटी होला भन्ने मान्छेले नै हाँस्छन् होला। ब्रेक टाइम ह्याप टाइम लिनु मिल्ने खालको ओटी हेर्नुहोस् है। अब ह्याप टाइममा चाहिँ के आउँछ भने मोमो हेर्नुहोस्, मोमो अनि जुस। यो चाहिँ ब्रेक टाइममा चाहिँ यसरी मोमो र जुस आउँदैछ, अनि मोमो खाँदै त्यसपछि ओटी गर्ने हो। अब लगभग लगभग मेरो चाहिँ सिद्धिएको छ। अब यो 2000 ग्राफ चाहिँ मैले चाहिँ अगाडिको पछाडि पछाडिकोबाट चाहिँ अगाडि ल्याएँ। अब यसको रिजल्ट कस्तो आउँछ हजुरहरूलाई देखाउँछु है। हेड ट्रान्सप्लान्ट गर्ने डक्टरहरूसँग क्लिक लिँदै फाइनली म चाहिँ घरमा आइपुगेको छु। अब घरमा आएर यहाँ आनन्दले बसिरहेको छ। खास त्यस्तो मलाई गाह्रो नि भएको छैन। अब यो काहीँ ठोकाउनु हुन्न भनेको छन् एक हप्ता चाहिँ। अब ठोकियो भने चाहिँ फेरि ब्याड लक, सम्भवतः ठोकिँदैन होला भन्ने आश लिएको छु। अब बिस्तारै डेढ लाख सेड लाख पनि हानिन्छ। अब होइन स्ट्रेट गर्ने हो कपाल होइन, अनि सिल्की सिल्की बाल भनेर टक्क देखाउने हो होइन भन्ने विचारमा छौँ। अब let's see के हुन्छ होइन। अब केही पाउनलाई अलिअलि दुखाइ पिनाइ त भइहाल्छ। मेन दुखाइ चाहिँ तपाईँको त्यो एनेस्थेसिया दिँदाखेरि चाहिँ अलिकति दुख्दो रहेछ। यो माथि त खास दुखेन, यो पछाडि चाहिँ अलि यो डोनर साइड चाहिँ अलि बढी दुख्दो रहेछ यो हाम्रो रोप्ने साइडभन्दा, त्यस्तो रहेछ गाइजहरू। त्यो अनुसार कस्तो हुन्छ म तपाईँलाई जानकारी गराउँछु है। अब यसको रिजल्टहरू म तपाईँलाई फर्दर देखाएर बल्ल यो भिडियो पोस्ट गर्ने हो। अब म चाहिँ यो खोल्न जाँदैछु। अब घर आएपछि कस्तो भयो म तपाईँहरूलाई देखाउँछु है। टन्न खाइएछ, खासै त्यस्तो त छैन, त्यही पनि अलिकति गले हो कि भएको जस्तो अनुभव छ। अरू त अब त्यस्तो खासै मलाई ओहो के भयो भने जस्तो भएको छैन।
यस्तो छ ताजा जानकारी। अब हेर्नुहोस्, अब रहर गरिहालिन् कञ्चनले, अनि मैले त अनि के खोज्छस् कानो अनि जस्तो गरेर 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 पारेर आएको छु। अब रिजल्ट कस्तो आउँछ हेर्दै जाउँ। 4 बजे दोस्रो दिन। अहिले चाहिँ दोस्रो दिनमा छु। मेरो चाहिँ त्यस्तो यो केही पनि कसै कसैको जस्तो फुलिया भएर देखाएको थिएँ मैले। मेरो यो 200 मात्रै, एक या 2000 मात्रै क्राफ्ट भएर हो कि खास त्यस्तो फुलिया भएर छैन। आज हाम्रो तेस्रो दिन। अब म चेक गर्न जाँदैछु। हेर्नुहोस्, पहाडीको भाग चाहिँ देखिरहनु भएको छ, अगाडिको भाग यस्तो छ। ओभरअल हेर्दा राम्रो राम्रो जस्तो लागेको छ। अब तर अब कस्तो छ, अब ड्रेसिङ गर्दा थाहा हुन्छ। त्यहाँको दृश्य मिलेसम्म देखाउँछु, मिलेन छ भने ड्रेसिङ पछि देखाउँछु है। ल है गाइजहरू, अब
मामालाई देखायो भने त सुनेन र उसले।
मम्मी चाहिँ कपडा पसलसम्म जाने गर्नलाई लुगा सिलाउनलाई, अनि युवान र म चाहिँ जान्छौँ। के भन्छ, अब मेरो बाहिर जान चाहिँ यस्तो लुगा लाउनुपर्छ, भित्र चाहिँ यहाँ यता चाहिँ डगीहरू बस्छ नि, उनीहरू चाहिँ हामी जान लाग्यो डङ डङ दिइरहेको छन् है त गाइजहरू।
जानु पर्यो भनेर।
हामी जान लाग्यो भरे यी डगीहरू चाहिँ विशेष दिइरहेको छन् गए माथि होइन है।
फाइनली आइपुग्यौँ गाइज।
के के हुन्छ हेरौँ न होइन। कहाँ आइपुग्यो भाइ हामी?
हामी हस्पिटल।
हस्पिटलमा आइपुगेको छौँ। हस्पिटलको तपाईँ स्थिति अहिले देखाउँछ है। यति कपाल झरेको थियो। तर मैले सोचेको थिएँ दुख्दिनँ, सुत्न चाहिँ गाह्रो हो क्या त्यो घाउहरूले। कस्तो अनुभव हुँदैछ बाबु?
राम्रै
ठिक छ।
छ।
बेटाडिनले घाउ सफा गर्दै डोनर साइड एरिया।
3 बजिसकेछ।
अब ड्रेसिङ लगाउ लगाउ सक्यो होइन युवान? अब ड्रेसिङ पहाडी घाउ कस्तो तपाईँलाई देखाउँछु हेर्नुहोस् है। यस्तो छ, अघि युवानले पनि देखाइसकेको छ, हेर्नुहोस् यस्तो छ। यसलाई चाहिँ यता बेटाडिन र उसले लगायो भने एकदम बेटर हुन्छ भन्नुभएको छ। अगाडि यस्तो छ। अहिले चाहिँ हामी कहाँ भाउ
लिफ्ट।
लिफ्टमा छौँ बाउ छोरा होइन। यस्तो हेर्नुहोस्, यता माथि र रमाइलो चाहिँ गाइजहरू। अहिले चाहिँ औषधि लगाइरहेको, उनले लगाइदिरहेको छिन्। हेर्नुहोस् अब कतिको लगाइयो भन्ने यसो हेर्दैछौँ।
औषधि चाहिँ उहाँले खनाउनु भएछ, लाउनु भएन, खनाउनु भएछ। यस्तो पसिना पसिना जस्तो निस्किँदो रहेछ।
माया गर्नु।
आज चाहिँ चौथो दिन, चौथो दिनको प्रगति यस्तो छ गाइजहरू, यस्तो छ है। चौथो दिनको प्रगति चाहिँ अब पहाडी पनि देखाउँछ तपाईँहरूलाई।
लाइक, सेयर र सब्सक्राइब गरिदिनु।
भएन।
अहिले चाहिँ म चाहिँ हेयरवास गर्दैछु। नर्मल्ली 15 दिनमा हेयरवास हुन्छ, तर म चाहिँ यहाँ विशेष रूपमा यहाँ ज्वाइँ साहबको लागि नै बुझ्न आएको थिएँ। अब 8 दिनमा अब राम्रो पनि छ, ठिक छ, 8 दिनमा गरेर गयो हुन्छ भन्नुभयो, अनि त्यही हिसाबले गर्दैछु। अब कस्तो हुन्छ,
यहाँनिर छ कि ठ्याक्कै यहाँनिर।
लगभग लगभग अब यो मेरो चाहिँ सबतिर गरी यहाँ छेउमा चाहिँ अलिकति बाँकी देखियो। हेर्नुहोस् गाइजहरू, अब यहाँ म्यामले निकाल्दै हुनुहुन्छ। अब ल मलाई ट्रान्सप्लान्ट गर्ने डाक्टर साहबहरू चाहिँ भेटभयो, thank you है। आप लोगों का नाम बताइए ना।
Shreyansh ji, Babulal ji.
Shreyansh thank you, हाँ thank you. आप दोनों ने अच्छा किया है आज।
थोरै धोको हो आज चाहिँ उहाँहरूलाई ठ्याक्कै भेट्नु बाटोमा। Thank you है, thank you. आज चाहिँ 10औँ दिन मैले यसो पानी हालेर उ गरेको छु। हेर्नुहोस् 10 दिनमा लगभग लगभग राम्रै छ रिजल्ट। पछाडि के छ हेर्नुहोस् है। मेरो चाहिँ 15 दिनको चाहिँ उपलब्धि हेर्नु है, 15 दिनको गाइजहरू, 15 दिन है, 15 दिन। अहिले चाहिँ 20 दिनको ताजा अवस्था यस्तो छ गाइजहरू। आज 20औँ दिनको ताजा अवस्था, पहाडीको भाग चाहिँ लगभग लगभग क्लियर भइसकेको छ। त्यसै गाइजहरू ल अपडेट दिँदै जानेछु। ट्रान्सप्लान्ट प्रोसेस चाहिँ जिएफसी गर्नुपर्ने रहेछ। लगभग लगभग 4चोटि चाहिँ एक वर्षभित्र 4चोटि जिएफसी गर्नुपर्ने रहेछ। जिएफसी भने चाहिँ आफ्नो ब्लड निकालेर यसलाई व्हाइट सेल बनाएर अनि यसरी टाउकोमा चाहिँ यसरी दिनुपर्ने रहेछ मलजल। अघि भिडियोमा पनि देखिहाल्नुभयो तपाईँहरूले, यो चाहिँ मेरो 3 महिना 22 दिनको चाहिँ रिजल्ट हो। यो रिजल्ट चाहिँ मलाई चाहिँ आफ्नो हिसाबमा ठिक लागेको छ। अब तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोस्, राम्रो देखेको छ है गाइजहरू। ल नेचुरल चाहिँ ठ्याक्कै 9 महिनामा थाहा हुन्छ भन्छन्। अब म चाहिँ अब अहिलेसम्म ठिकै अवस्थामा छु। सबैलाई नमस्ते, यो चाहिँ मेरो 11 महिनाको रिजल्ट हो। यो रिजल्ट मार्फत चाहिँ मैले सम्पूर्ण भिडियोहरू हजुरलाई देखाइसकेको छु र यो भिडियो चाहिँ जो जसले हेर्नुभएको छ, ट्रान्सप्लान्ट भन्ने एउटा चाहिँ यताको पछाडिको कपाल अगाडि ल्याएर रोप्ने मात्र हो, तर प्लस जिएफसी गर्दाखेरि चाहिँ अलि राम्रो कपालहरू आउँदो रहेछ। मेरो चाहिँ रिजल्टमा चाहिँ म खुसी छु। अब को कोलाई ट्रान्सप्लान्ट गर्नु मन लाग्छ ट्रान्सप्लान्ट गर्ने, होइन ट्रान्सप्लान्ट गर्नु मन लाग्दैन भने जिएफसी भए पनि गर्दाखेरि चाहिँ मलजल पुग्छ कपालमा, त्यही भन्न चाहन्छु। त्यसैले सबैजनाले के भन्नुपर्छ भने life is a journey, the journey continues. जीवन यात्रा हो, यात्रा जारी रहन्छ। यति बेर मेरो यो च्यानल हेरिदिनु भयो र मेरो ट्रान्सप्लान्टको भिडियो हेरिदिनु भयो, त्यसको लागि सबैलाई धन्यवाद भन्दै बाई बाई। छोरी बाई बाई गरिदेऊ। Thank you. मेरो चाहिँ लगभग लगभग मान्छेले ट्रान्सप्लान्ट गर्न कति पैसा लाग्छ के लाग्छ भन्ने जिज्ञासाहरू धेरै हुन्छ। मैले चाहिँ 1,16,000मा चाहिँ 3000 पिस ग्राफको चाहिँ अफर थियो केसिसिएसमा। त्यो अफरलाई मैले चाहिँ 2000 रोपेको हो। प्लस यो 40,000को उसलाई चाहिँ 30,000को जिएफसी गरे। ओभरअलमा त्यही 1.80 2को हाराहारीमा चाहिँ मेरो एक वर्षसम्म चाहिँ पैसा लगभग सिद्धि भनौँ न, त्यसको लागि म एकदम सन्तुष्ट छु। रिजल्ट राम्रो छ। तपाईँहरूलाई पनि कस्तो लाग्छ आएर ट्राई गर्नु होला। रोप्न अप्ठ्यारो लाग्छ भने जिएफसी पनि गर्नुहोस्, आफ्नो कपालमा मलजल पुग्छ। ल गाइजहरू यस्तै छ रमाइलो।